Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वरपरका भूभाग हल्लाएरै हजारौँ लाखौँ भ्युज भार भाती आइरहेको हुन्छ त।
This program is marketed by
के हो सर, यति सानो कुराको लागि तपाईँले मलाई यहाँ बोलाउने? यो कुरा त तपाईँले दुई पक्षलाई राखेर सम्झाएर पठाउन सक्नुहुन्थ्यो। तर पनि सर, यो उमेर भनेको यिनीहरूको रमाइलो गर्ने उमेर।
खासमा त जिम्मलको छोरा विक्कीले मलाई जहिले नराम्रो व्यवहार गर्थ्यो आमा, जहिले पनि नराम्रो नजरले मात्रै हेर्थ्यो। अनि त्यही कुरालाई लिएर त्योसँग हाम्रो झगडा पर्यो।
ए कुरा त्यस्तो पो हो, कुट्नसम्म पो कुटेछ त। अब त्यो जिम्मलको छोरो त हेर्दै गुन्डा जस्तो देखिन्छ।
यस्तो जाब केटीको लागि तैँले यत्रो लफडा गर्ने? तैँले भनिस् मात्रै भनेको भए 101 केटी लाइन लगाइदिन्थे तेरो लागि, बुझिस्?
दादा हजुर, म यदि बिहा गरेँ भने त्यो केटीसँग मात्रै गर्छु, त्यो बाहेक अरू केटी त मैले सोच्न पनि सक्दिनँ।
तपाईँको छोरीसँग बिहे गर्न पाएन भने मर्छु भन्छ। यति धेरै माया गर्ने मान्छेलाई मर्नु त दिनु भएन नि हजुर। त्यही भएर तपाईँको छोरीको हात माग्नु। हेर भाइ, कुनै पनि कुरा जबरजस्तीले प्राप्त गरेको उचित हुँदैन र जबरजस्तीले जोडिएको साइनो टिक्दैन पनि। आजसम्म यो जिम्बल खानदानको कुरा कसैले काटेको थिएन, तर आज त्यो केटीले काटिन्। हाम्रो वचन त्यो केटीले किन काटिन् थाहा छ तँलाई? त्यसको कारण तेरो बेहोरा हो, बुझिस्? हेर भाइ, यदि साँच्ची नै त्यो केटीलाई त चाहन्छस् भने पहिला आफ्नो बानी सुधार, सुध्री, अनि त्यसको मन जितेर देखा।
विपना, ए विपना, यहाँ बाहिर आइज त।
छोरी, ती जिम्मलका छोराहरू त रिसाएर गए जस्तो छ। तिनीहरूले चाहे भने यो गाउँमा जे पनि गर्न सक्छन्।
छोडिदिनुहोस् आमा, तपाईँले नै भन्नुभएको होइन त्यस्ता गुन्डा फटासँग कसरी बिहा गर्छेस् छोरी भनेर। तर आमा, आज मैले हजुरलाई एउटा कुरा भन्नै पर्छ।
होइन, के भन्छ यो? के कुरा लुकाएर राखेकी छेस् भन त।
आमा, आजसम्म मैले हजुरलाई एउटा कुरा भनेकी छैन, तर मैले यो कुरा भन्नै पर्छ।
लौ त भन त भन, के कुरा हो छिट्टो भन्न।
आमा, म विवशलाई मन पराउँछु आमा, र विवशले पनि मलाई मन पराउँछ। हामी दुईजना एकअर्का बिना बाँच्न सक्दैनौँ आमा। तर आज एक्कासी विक्कीले आफ्नो दाइलाई घरमै मेरो हात माग्न आयो। तर अब हामी दुईजनाले, विवशले र मैले केही न केही निर्णय लिनै पर्छ आमा।
छोरी, त यो के भन्दैछस्? विवश बाबुको परिवारले के तँलाई बुहारी स्वीकार्छन्?
आमा, विवशलाई मैले यो विषयमा पहिल्यै कुरा गरिसकेको छु र उनी आफैले भनेका छन् यो विषयमा तिमीले केही पनि पिर नगर भनेर।
खै छोरी, उनीहरू त हुनी खानी ठुला बडा परिवार हुन्। विवश बाबुसँग त हाम्रो हैसियत मिल्दैन त छोरी।
आमा, तपाईँ यो विषयमा पिरै नगर्नु, सबै कुरा ठिक हुन्छ। तर सुन्नु न, म एकछिन बाहिर गएर आउँछु है।
किन बाहिर जाने छोरी?
एकछिनमा आइहाल्छु के, सानो काम छ है आमा।
ल ल छिटो आइज है।
ल।
विपना।
हेलो विपना।
हेलो विवश, तिमी कहाँ छौ?
ए म घरकै छेउछाउ छु। ए हो, ल ल तिमी जाँदै गर, म आइहालेँ।
विपना।
आकाश, कस्तो छ तिमीलाई अहिले?
ठिकै छ, आऊ बस न विपना।
होइन होइन आकाश, म भरे फर्किँदाखेरि बस्छु नि है, म एउटा सानो कामले हिँडेको।
विपना सुन न, तिमीसँग केही कुरा गर्नु छ।
ठिकै छ त, भरे फर्किँदाखेरि तिमीसँग कुरा गरेर बस्छु अनि त्यति बेलै भन्नु। अहिले चाहिँ जान्छु नि ल।
प्लिज बस न एकछिन।
कुरा बुझ न आकाश, मैले भने त तिमीलाई भरे फर्किँदाखेरि बस्छु भनेर। आकाश, के भयो फेरि तिमी मसँग रिसाएको हो?
म तिमीसँग कहाँ रिसाउन सक्छु र? रिसाउनु त परको कुरा हो, सोच्न पनि सक्दिनँ।
ल ल भइहाल्यो, यो तिम्रो घुमाइ फिराइ भनेको कुरा म बुझ्दिनँ, मलाई बुझ्नलाई अलिक गाह्रै पर्छ। मलाई अहिले अलि हतार छ, म गएँ ल।
विपना, आज तिमीसँग जसरी पनि मेरो मनको सबै कुरा भन्नेछु। मलाई थाहा छ तिमीले पनि मलाई धेरै माया गर्छौ भनेर, तर तिमी छोरी मान्छे भएर मलाई भन्न नसके कि हौ। तिमी छिट्टै फर्केर आऊ है, अनि हामी सँगै बसेर एकअर्काको मनको कुरा साट्नुपर्छ।
मुना मदन जस्तो अमर हुनु छैन मलाई, बाँचुन्जेल तिम्रो साथ पाए पुग्छ। हर पल तिमी मेरो अङ्गालोमा बाँधिरहन पाऊ, जीवनको हर रङ्गमा तिमी सँगै छु।
विपना, विपना, के भयो हँ तिमीलाई? किन रोको हँ?
विवश, आज म एकदमै धेरै तनावमा छु।
तनाव? हिँड, उता गएर कुरा गरौँ। आऊ। भन विपना, के भयो तिमीलाई? किन यसरी रोइरहेकी छौ? के भयो भन न।
विवश, विवश, त्यो विक्की, विक्की।
विक्की? त्यो विक्कीले तिमीलाई के गर्यो हँ? अहिले भन, म त्यसलाई अहिले नै खतम गरिदिन्छु।
विवश, तिमी आवेशमा नआउन, यसरी नरिसाउ, पहिला मेरो कुरा त सुन।
कुरा सुराको कुरा छोडिदेऊ, पहिला भन तिमीलाई त्यो विक्कीले के गर्यो हँ? मलाई भन न, म त्यसलाई त्यसै छोड्दिनँ।
एकछिन विवश, तिमी धेरै आवेशमा नआऊ, यसरी नतात्याउ।
त्यो विक्कीको नाम सुन्यौ कि मलाई त भित्र भित्र आगो बलेर आउँछ।
हो, तिम्रो यस्तै रिसको कारणले गर्दा हो के मलाई तिमीसँग केही कुराहरू नै सेयर गर्न मन लाग्दैन।
भन, के कुरा हो?
आज त विक्कीले आफ्नो दाइलाई लिएर मेरो घरमा आएको थियो।
तर मेरो अहिले बिहे गर्ने इच्छा छैन हजुर, माफ गर्नुहोला।
ल हजुर, छोरीको कुरा सुनिहाल्नुभयो हजुरहरूले, चित्त नदुखाउनु होला है, मलाई पनि माफ गरिदिनुहोस्।
दादा एकचोटि कुरा मिलाउन।
विवश, आज त जसो तसो गरेर ती विकीको दाजुभाइलाई मैले घरबाट पठाइदिएँ, तर यही घटनाको कारणले गर्दा तिनीहरूले मसँग फेरि पनि दुश्मनी बढाउन सक्छन्। अब तिमी आफै भन विवश, म के गरौँ?
विपना, यो विवश हुन्जेल तिमीले यति सानो कुरामा चिन्ता नगर्नु। अब तिम्रो घरमा बिहेको कुरा लिएर आउँछ त मात्रै यो विवशले। अब तिमीले चिन्ता नगर र अहिलेदेखि नै तिम्रो मनको डर अहिले हटाइदियो।
खै कसरी हटाउँ विवश? तिमीले मात्रै मलाई स्वीकार गरेर हुन्छ र तिम्रो घर परिवारले पनि त मलाई स्वीकार गर्नु पर्यो नि। फेरि यो प्रेम विवाहको अगाडि जात, धर्म, समाज सबैको कुरा निस्किन्छ।
विपना, तिमीले मलाई विश्वास गर्दैनौ हो?
तिम्रो विश्वास त छ नि विवश, तर के गर्नु, यो समाजले हाम्रो प्रेमको विश्वास गर्दैन।
हेर विपना, हाम्रो विश्वास अरूले गरोस् नगरोस् त्यो मलाई मतलबको कुरा होइन। पहिलो कुरा त तिमीले मलाई विश्वास गर्छौ कि गर्दैनौ त्यो भन।
तिम्रै विश्वासले त आजसम्म तिमीलाई माया गरेकी छु नि विवश। यदि तिम्रो विश्वास नभएको भए आजसम्म तिमीलाई माया गरेर बस्थ्यो होला त म। तिम्रै विश्वासको कारणले त तिमीलाई यी सबै कुराहरू सुनाउँदैछु नि विवश।
विपना, अब यी सब कुरा लिएर चिन्ता गरेर नबस्नु। आज नै मैले दादा हजुरलाई मेरो सब कुरा भन्नेछु र मेरो सबै खुसी भनेको मेरो दादा हजुर नै हो। उहाँले मेरो खुसीको लागि जे पनि गर्न तयार हुनुहुन्छ। विपना, तिमी यसरी नै सधैँभरि मुस्कुराइरहौ है। तिमी मुस्कुराउँदा मलाई एकदम खुसी लाग्छ है। ल जाऊ।
होइन, यो विपना कहाँ चाहिँ गयो होला? यस बेला भइसक्यो, आउँदै आउँदैन। त्यो बिकी फेरि रिसाएर गएको छ, केही नराम्रो पो गर्ने हो कि? हुर्के बढेकी छोरी, यो बुढेसकालाई कति तनाव लिनु क्या मैले पनि। यति बेलासम्म आउन त पर्छ नि।
ए आकाश त यहाँ पो छ। आकाश, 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 ल के गरिरहेछस् हँ?
अनि तँलाई कस्तो छ अहिले?
मलाई ठिकै छ।
अनि आकाश, अघि के कुरा भन्छु भन्दै थियौ नि, भन न के कुरा हो?
होइन होइन, त्यस्तो केही पनि कुरा छैन।
कस्तो के होइन? यदि म भएर भन्न नमिलेको भए भनै आकाश, म एकछिन उता गइदिन्छु।
ह्या, त पनि कस्तो कुरा गर्छस् कि अब? तेरो अगाडि भन्न नमिल्ने कुरा पनि होला मेरो।
त्यसो भए भन्न त, के कुरा हो?
त्यस्तो इम्पोर्टेन्ट कुरा केही पनि छैन क्या मेरो। असाध्यै तिमीहरू कहाँ पुगेर आयो? तिमीहरू बस्दै गर, म चिया बनाएर लिएर आउँछु।
होइन होइन आकाश, चिया सिया केही पनि पर्दैन, बरु म चाहिँ घर जान्छु, तिमीहरू दुईजना चाहिँ गफ गरेर बस न है। उहाँ आमा छोरी कहाँ गइन् भनेर आत्ति होलिन् ल।
बस न एकछिन, अघि पनि नबसी गयो।
होइन होइन, अब हेर न रात पनि पर्न लागिसक्यो, बरु भोलि आउँला नि बस्नलाई है। ल अहिले म गएँ, बाई।
अब विपनालाई बस भनेर घर जान्छु भन्ने गइहाल्यो।
भाइ, के भयो तँलाई? यति बेलासम्म नसुतेर बाहिरै बसिरहेको छस्।
मलाई त्यस्तो खास त केही पनि भएको छैन दाइ, तर धेरै पहिलादेखिबाट हजुरलाई एउटा कुरा भन्न मन लागेको थियो, तर आँटै आएको छैन।
के हो कुरो? मैले भनेको साँचो हो कि क्या हो?
दादा, कुरा त्यस्तै त्यस्तै नै हो।
मेरो भाइ पनि जवान भइसकेछ। ल भन, को हो त्यो भाग्यमानी जसले मेरो यति सोझो भाइको मन चोरेर लगी?
दादा, त्यो केटी एउटी गरिब परिवारको छोरी।
भाइ, तँ किन चिन्ता लिन्छस्? अहिलेसम्म तेरो दाइ जिउँदैछ। भन, त्यो केटी को हो? मैले त्यही केटीसँग तेरो बिहे गराइदिन्छु।
भनौँ र दादा,
भन्न भन्,
साँच्चै भनौँ र,
भन्न भन्।
त्यो केटी विपना हो दादा।
भाइ, तँ यो के भन्दैछस्?
हो दादा, त्यो केटी विपना नै हो। दादा हजुर, तपाईँलाई के भयो?
भाइ, यो कुरा तेरो भाउजूले थाहा पाइन् भने कुनै पनि हालतमा तेरो र विपनाको बिहे हुन दिन्नन्।
दादा हजुर, विपना र म एक अर्कालाई माया गर्छौँ। हामी एक पल पनि छुट्टिएर बाँच्न सक्दैनौँ। तर त्यो विक्कीले आफ्नो दादालाई लगेर विपनाको घरमा विपनाको हात माग्न गएछ। तर विपनाले त्यो विक्कीको बिहे प्रस्ताव अस्वीकार गरेछिन्। त्यसकारण अहिले विपना एकदमै डर र त्रासले बाँचिरहेकी छिन्। विपनाले त्यो विक्कीको बिहे प्रस्ताव अस्वीकार गरे बापत त्यो विक्कीले विपनालाई जहाँ जे पनि गर्न सक्छ।
ल ठिक छ त, पिर नगर। त्यसबारेमा मैले केही सोच्ने छु।
अनि दादा, भाउजू नि?
मैले भने त पिर नगर। त्यसै पनि तेरो भाउजू अहिले तराईतिर गएकी छे,
हस् दादा, अहिले म जान्छु।
अनि सुन त, म भोलि नै गएर तेरो र विपनाको बारेमा विपनाको आमासँग बिहेको कुरा गर्नेछु।
हस् दादा, thank you, good night.
ल ल, पिर नगरी सुत है। यो कुरा यसकी भाउजूले थाहा पायो भने कुनै पनि हालतमा विपनासँग बिहे हुन दिन्ने। फेरि यी दुई एक हुन पाएनन् भने पनि केही नराम्रो कदम उठाउलान् भन्ने डर। त्योभन्दा पहिले नै मैले केही न केही निर्णय त लिनै पर्छ।
हेर्नुहोस्, आज कलेजको अन्तिम दिन हो। तपाईँहरू एकअर्कामा माफी माग्नुहोस्।
आज हाम्रो कलेजको अन्तिम दिन। यो कलेजबाट हामी छुटेर गइसकेपछि भोलिको दिनहरूमा हाम्रो भेट होला नहोला त्यो आफ्नो ठाउँमा छ। तर यो कलेजमा रहन्जेल, यो कलेजमा पढुन्जेल मैले जानी नजानी अन्जानमा तिमीहरूलाई जति पनि मैले दुःख दिएँ, मबाट जति गल्ती भयो त्यो गल्तीको महसुस म आफैले पनि गरेको छु, मैले रियलाइज गरिसकेको छु। त्यसैले मेरा साथी विवश, विपना, आकाश, मलाई माफी गरिदिया। किन केही बोल्दैनौ? मबाट अझ पनि तिमीहरूको मन दुखिरहेको छ। मैले भनिसकेँ त, मलाई माफी दिया, प्लिज मलाई माफ गरिदिया। विपना, हुन त म तिम्रो माफीको लायक छैन होला, तर पनि आज हाम्रो कलेजको अन्तिम दिन, हामी यहाँबाट छुटिसकेपछि फेरि भेट होला या नहोला, त्यसैले एउटा साथी सम्झेर मलाई माफ गरिदेऊ। I am sorry for everything.
अब विकीले आफ्नो गल्ती रियलाइज गरेर तिमीहरूसँग माफी नै मागिसक्यो। एकपल्टलाई गरिदेऊ न माफी, के भएर ऊ पनि साथी नै हो।
विकी, तैँले मलाई गरेका ती अभद्र व्यवहारहरू त म बिर्सिन सक्दिनँ, तर पनि बिर्सिने कोसिस गर्नेछु। It's okay.
अब विवशले तिमीहरूलाई माफी दिइसकेपछि मैले पनि तिमीहरूलाई माफी दिनुपर्छ। अब हामीले दुश्मनीको होइन, मित्रताको हात अगाडि बढाउनुपर्छ। मैले तिमीहरूलाई माफ गरिदिएँ।
Thank you so much यार।
ढिलै भए पनि आफ्नो गल्तीको महसुस गरिस्, खुसी लाग्यो।
हो, यो हो नि त मित्रता भनेको, एकअर्काले गल्ती गर्दा माफी दिने र माफी लिने।
तपाईँहरूले एकअर्कालाई माफी गरिदिनु भयो। अब तपाईँहरू मित्रताको हात अगाडि बढाउनुहोस्।
विवश, अबको दिनमा तर म एकदमै मिल्ने साथी हुनुपर्छ। हेलो विपना,
तेरो बानी कहिले नसुध्रिने भयो है?
यस्तै छ। आकाश, अबको दिनबाट तर म सबैभन्दा मिल्ने साथी हुनुपर्छ। आइजिआर सर नमस्कार।
माइल्स।
नमस्ते सर।
को हुनुहुन्छ? को हुनुहुन्छ होला?
को होला? ओहो हजुर मेरो घरमा? नमस्कार हजुर, बसौँ न हजुर, बसौँ यता, बसौँ बसौँ।
हजुर नमस्कार।
हजुर एक्कासी मेरो घरमा आउँदा त साह्रै खुसी लाग्यो। बरु भन्नुहोस् न, के कति कामले आउनु भएको थियो कुन्नी?
म विशेष कामले नै आएको हजुर।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हजुरको श्रीमतीज्यूको खबर के छ?
उसलाई पनि ठिकै छ, तर अहिले उनी त तराईतिर छिन्।
हजुर बस्दै गर्नुहोस्, म चिया बनाएर लिएर आइहाल्छु है।
पर्दैन पर्दैन हजुर, अहिले चिया नपिउँ। म त चिया भन्दा पनि हजुरसँग एउटा अमूल्य चिज माग्न आएको हुँ।
माग्न? हामी गरिब दुखीको घरमा त्यस्तो हजुरले माग्ने चिज के नै छ र हजुर?
मेरो घरलाई शोभा दिने, उज्यालो बनाउने अमूल्य चिज तपाईँसँग छ।
मलाई त कुरा बुझ्न गाह्रै पर्यो हजुर। अब हजुरको घरै उज्यालो बनाउने त्यस्तो चिज मेरो घरमा के नै छ र हजुर? भन्नुहोस् न, भए त म दिइहाल्छु नि।
त्यो अमूल्य चिज हजुरकी फुल जस्ती छोरी विपना हुन्।
के भन्दै हुनुहुन्छ हजुरले?
हो हजुर, म मेरो भाइ विवशको लागि हजुरकी छोरी विपनाको हात माग्न आएको हुँ।
मेरी छोरीलाई हजुरको परिवारले बुहारी स्वीकार्नुहुन्छ होला त? कहाँ हजुर खानदानी मान्छे, हामी यस्तो गरिब, अनि सम्बन्ध गाँस्न मिल्छ त हजुर?
किन नमिल्ने र हजुर, मिलिहाल्छ नि। म मेरो भाइ विवशको लागि जे पनि गर्न तयार छु। त्यसैले हजुरको छोरी विपनाको हात माग्न आएको हुँ।
हजुरले भनेको कुरा ठिकै लाग्यो। हजुरको परिवारले स्वीकार्नुहुन्छ होला त? मेरो मतलब हजुरको श्रीमतीज्यूले।
उनको चिन्ता नलिनुहोस्, त्यसै पनि उनी अहिले तराईतिर छिन्, त्यसको व्यवस्था मैले राम्रोसँग मिलाउँछु। हस् त हजुर, म अहिले जान्छु।
हस् हजुर, हस् हस्।
आमा, आमा,
छोरी
आमा,
छोरी
आमा,
छोरी
आमा के भयो? आमा के भयो के? किन रुनु भएको? केही त बोल्नु। के भयो आमा?
छोरी, आमा बाउलाई आफ्नो सन्तान जहिले पनि सानै लाग्दो रहेछ, तर अब त ठुली भइसकिछस् छोरी।
मलाई थाहा छ आमा, म ठुली भइसकेँ, तर भयो चाहिँ के त्यो चाहिँ भन्नु न।
तेरो बिहेको लागि तेरो हात माग्न।
को आएको थियो आमा? भन्नु न आमा, को आएको थियो मेरो हात माग्न? आमा केही त बोल्नु।
ए तरी, पहिला मेरो कुरा त सुन। तेरो हात माग्नलाई आज विवश बाबुको दाइ आउनु भएको थियो हाम्रो घरमा। छोरी, त त साह्रै भाग्यमानी रहेछस्, आफैले मन पराएको मान्छेसँग बिहे हुने भयो। तेरो र विवश बाबुको बिहे विवश बाबुको दाइले फिक्स गरेर जानुभयो। अब त बिहे गरेर गएपछि यो घरै सुनसान नै हुने भयो। म बुढी त एक्लाको एक्लै नै हुने भएँ।
आमा त्यसो भए तपाईँलाई एक्लै पारेर म बिहे गरेर जान्न आमा।
हत लाटी, त्यसो भनेर हुन्छ? हामी छोरी मान्छेको जात बिहे गरेर एक दिन न एक दिन त पराई घर जान परिहाल्यो नि छोरी। अब त धेरै सुर्ता नमान, आफूले आफैलाई नै भाग्यमानी ठान छोरी। त्यस्तो धनी मानीको घरमा बुहारी बनेर जाँदैछस्। म पनि आफूले आफैलाई साह्रै भाग्यमानी ठान्छु। त्यस्तो खानदानी घरमा तँलाई कन्यादान गरेर पठाउन पाउने भएँ। हेर त ज्वाइँ पनि कति बडा आदमी होइसिन्छ। त धेरै भाग्यमानी रहेछस् छोरी, हेर्दा हेर्दै दुलै पनि भइस्।
छोरी। आमा, भाग्यमानी त म जन्मिँदैदेखि थिएँ। जुन छोरीले तिमी जस्तो यति धेरै माया गर्ने आमा पाएकी छु, त्यही माथि आफूले माया गरेको मान्छेसँग जीवन बिताउन पाउँदा बिहे नै गरेर गए पनि एउटी चेलीले जन्म घर छोडेर जानु पर्दा साह्रै दुःख लाग्दो रहेछ आमा। नरुनु न आमा, यसरी रोएर मलाई पराई नबनाउनु आमा।
दादा,
ए भाइ आइपुगिस्?
दादा तपाईँ विपनाको घर जानुभयो? भन्नुहोस् न दादा, तपाईँ विपनाको घर जानुभयो?
जान त गएँ भाइ, तर जे सोचेर गएको थिएँ ठिक त्यसको विपरीत भयो भाइ।
दादा तपाईँ यो के भन्दै हुनुहुन्छ?
तेरो र विपनाको सम्बन्धलाई विपनाको आमाले अस्वीकार गर्नुभयो।
दादा यो कुनै पनि हालतमा हुन सक्दैन।
हुनु र नहुनुमा धेरै फरक छ भाइ। तैँले अब विपनालाई बिर्सिनै पर्छ।
दादा मैले विपनालाई कुनै पनि हालतमा बिर्सन सक्दिनँ। त्यसो भए मैले विपनाको आमासँग गएर आफै कुरा गर्छु। दादा मलाई किन रोक्नु भएको हो?
भाइ तँ के भएको? तँ त पुरै आवेशमा आइस। मैले त ठट्टा पो गरेको त। म विपनाको घरमा गएर विपनाको आमासँग कुरा गरेर तिमीहरूको बिहाको पक्का गरेर आइसकेँ। लाटा
हो र दादा?
हो नि भाइ। अब मेरो भाइ पनि श्रीमतीको धनी हुने भयो।
Thank you so much दादा।
थ्याङ्कुले मात्रै हुन्छ? ल आइज, अब तेरो बिहे हुने भयो।
कुरा यही हो छोरी।
बाबा, त्यसपछि हजुर र मामुको बिहे भयो कि भएन? भन्नु न के बाबा,
छोरी तिमी सानै छौ, अहिले सबै कुरा बुझ्दैनौ। मैले तिमीलाई पछि भन्छु।
भन्नु न के।
यसरी जिद्दी नगर न छोरी। मैले तिमीलाई भने त तिमी ठुली भएपछि सबै कुरा भन्छु अनि तिमीले बुझ्छौ। ओके?
अनि बाबा, तपाईँको यो खुट्टा चाहिँ कसरी यस्तो भयो?
यो तिम्रो बाबाको एक्सिडेन्ट भएको छोरी। छोरी अब तिम्रो बाबा मम्मी आउने बेला भयो, जो ड्रेस चेन्ज गरेर पढ्न बस।
जान त जान्छु, तर तपाईँको दारी फाल्नुपर्छ है। तपाईँले दारी फाल्दाखेरि त कस्तो नराम्रो देखिँदो रहेछ, तपाईँले दारी फाल्दाखेरि त हिरो देखिनुहुन्छ।
हस् छोरी, जाऊ गएर होमवर्क गर।
हुन्छ, म जान्छु, तर तपाईँको दारी चाहिँ काट्नुपर्छ है।
हस् जाऊ, तिमीले भनेपछि मैले मानिहाल्छु, अनि मैले भनेको पनि तिमीले मान्नुपर्छ है। जाऊ गएर होमवर्क गर, मैले कान्छालाई खाजा भनिदिन्छु अनि खाजा खानुपर्छ है। जाऊ।
दारी चाहिँ काट्नु है बाबा।
कान्छा, कान्छा, ल पहिला खाजा बनाएर लगिदिउ है।
हजुर हुन्छ दाइ।
परी छोरो आयो स्कुलबाट?
मामु
स्कुलबाट आएर मेरो छोरीले के खायो? कति ज्ञानी भएर होमवर्क पनि गर्न थालिसकेछ छोरीले त। होमवर्क सक्यौ?
छैन, मैले त होमवर्क भर्खरै पो गर्न थालेको नि। आज त म स्कुलमा पेट दुखेको थिएँ, त्यही भएर छिट्टै आएको।
पेट दुख्यो रे? छिटो डक्टरलाई बोलाइहाल त, नानीको पेट दुख्यो रे, छिटो फोन गरिहाल त डक्टरलाई।
ए मामु, त्यस्तो आत्तिनु पर्दैन के, मलाई निको भइसक्यो।
पक्का हो नि?
हो।
साँच्चै हो नि छोरी?
हो के अङ्कल? मामु तपाईँ त फेरि आत्तिहाल्ने के। बरु सुन्नु न मामु, मैले तपाईँको बाबाको र अङ्कलको सिक्रेट कुरा थाहा पाएँ।
सिक्रेट कुरा? कस्तो सिक्रेट कुरा छोरी? भन न, कस्तो सिक्रेट कुरा भन त। मेरो छोरीले मेरो सिक्रेट कुरा कसले भन्यो?
बाबाले।
छोरी तिमीले खाजा खायौ?
छैन,
जाऊ कान्छा अङ्कललाई भनेर खाजा खाऊ।
म त खाजा खाँदिनँ।
त्यस्तो भन्नुहुन्न नि छोरी, खाजा खानुपर्छ, भोकै बस्न हुन्छ त यस्तो ज्ञानी मान्छे, फेरि बिरामी भइन्छ। ल जाऊ, अङ्कलले खाजा दिनुहुन्छ, खानु, मामु एकछिनमा आउँछु हस्।
जाऊ।
ल उठ ज्ञानी बाबा। आकाश, विवशले हाम्रो बारेमा बिचरी त हाम्रो केही बुझ्दै नबुझ्ने छोरीलाई सबै कुरा लगाए जस्तो छ होइन? त्यसले भन्न चाहिँ के के भन्यो होला?
विपना, तिमी टेन्सन नगर। विवशले छोरीसँग के कुरा गरेको हो म विवशसँगै बुझ्छु।
आकाश, विवशले के के चाहिँ कुरा लगायो होला त छोरीलाई? मलाई त तनाव भइसक्यो।
धेरै तनाव नलिउ न, बरु जाऊ फ्रेस भएर आऊ। जाऊ न जाऊ। विपना, तिमी सुतेकी छैनौ? के भयो? छोरी सुतेछ कि? ल सुत सुत।
अनि तिमी चाहिँ कहाँ जान लाग्यौ?
म एकछिन विवशसँग कुरा गरेर आउँछु।
तिमी होइन, विवशसँग म कुरा गरेर आउँछु।
तिमी सुत न, म कुरा गर्छु। सुत।
भर्खरै तपाईँहरूले यो सिरियल हेर्नुभयो अनि यो सिरियल तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट, राय, सल्लाह अनुसार हामी अघि बढ्नेछौँ। Thank you.